साढे सात भन्ने चलचित्रको बारेमा कुराकानी गर्न चाहन्छु, जसमा हामीले देख्न पाउँछौँ प्रमुख भूमिकामा सत्यराज आचार्य, मेनुका प्रधान र कामेश्वर चौरासिया। डिरेक्टेड, एडिटेड र screenplay by Samten Bhutia. Saadhe Saat film was not so much expected, huge expectation, huge anticipation भएको फिल्म भने यो फिल्म बन्न पुगेन। सायद यसको प्रमोसनल स्ट्राटेजी वा भनौँ यो फिल्म जुन हिसाबको त्यो इन्टरटेनमेन्ट प्याकेजको रूपमा भन्दा पनि एउटा इस्युलाई ब्याकड्रपमा राखेर एउटा छुट्टै किसिमको चलचित्र बन्न खोजेको थियो। त्यही कारणले गर्दा पनि सायद यो मुभीले धेरै राम्रो अडियन्स भेट्टाउन सकेन। तर कहिलेकाहीँ राम्रो अडियन्स नभेट्टाइएको चलचित्रहरू पनि राम्रो हुनसक्छ, होइन? र आज मैले दुईवटा चलचित्रको रिभ्यू ल्याएको छु र दुईवटा चलचित्र हेर्दाखेरि, हेर्न जान लाग्दाखेरि एक्चुली मैले सोचेँ कि एटलिस्ट एउटा चलचित्र भने राम्रो होस् भनेर मैले प्रार्थना पनि गरेको थिएँ मनमा नै, होइन? कतिको त्यो प्रार्थना पुरा भएको छ। अब मैले अर्को चलचित्रको बारेमा त कुराकानी गरिसकेँ। साढे सात मुभी पनि कस्तो रहेको छ, आउनु सुरुवातमा भने यो मुभीको सानो सिनप्सिसबाट सुरु गरौँ। साल रहेको छ 2072 साल। एक ह्याप्पिली म्यारिड युवक Sanjog, played by Satyaraj Acharya, he is a photo journalist र एकदमै पपुलर पत्रिकामा नै उनी काम गर्छन्। उनको wife played by Supriya Katuwal is pregnant and both are expecting, दुवैजनाले चाहिँ एउटा छोरा नै एक्सपेक्ट गरिरहेका छन्। सन्जोगलाई चाहिँ तराई जानको लागि उनको अफिसमा आदेश आउँछ र त्यसपछि त्यहाँको बढ्दो सोसियो पोलिटिकल डिस्रप्सनको फोटोज लिन, रिपोर्ट गर्न उनी त्यहाँ जानै पर्ने हुन्छ। वाइफ आफ्नो घर जान्छन् and he goes to the most vulnerable area of the country at that time, होइन? हाउएभर उनको स्वास्नीले भने उनलाई त्यहाँ नजाऊ भनेर भन्छन्, किन भन्दाखेरि एक उनलाई दशा लागेको हुन्छ भनेर उनको फर्च्युन टेलरले भनेको कारणले गर्दा उनले त्यो भन्छन्, तर he doesn't believe in these things. So कारणले गर्दा उनी जान्छन् आफू जर्नलिस्ट भएको त्यो एउटा कर्तव्यलाई पुरा गर्नको लागि पनि उनी जान्छन्, जहाँ उनको भेट Kameshwar Chaurasia, who is playing a driver, who is playing the local person of that Tarai area, उनसँग भेट हुन्छ। He takes him to different different areas. त्यसपछि एट the night time उनले रमाइलो गरौँ न सर भनेर प्रस्टिट्युटतिर उनलाई लग्छन्। He doesn't want to go there, उनलाई मन लागिरहेको छैन। कामेश्वर चौरासियाको क्यारेक्टरले फोर्स गर्छ उनलाई त्यहाँ जानको लागि र त्यो युवतीसँग बस्नको लागि, र एउटा सानो एरियामा उनीहरू दुईजनालाई लक गरेर कामेश्वर चौरासिया भाग्छन्। त्यसपछि के हुन्छ कि सन्जोग त्यहाँबाट बाहिर निस्कन सक्छन् र आफ्नो वाइफ को मतलब एरियामा वा वाइफलाई भेट्न सक्छन्। र के हुन्छ कामेश्वर चौरासियाको, के हुन्छ त्यो prostitute girl played by Menuka प्रधानको, who is she first of all त यो सबै कुराहरू जान्नको लागि तपाईँले हेर्नुपर्ने हुन्छ चलचित्र साढे सात।
You're going to become a father, so you better stay with her.
Terai एकदमै तातिएको छ सन्योग, तिमी त्यहाँ जानुपर्छ है।
हाम्रो ढकाल भैयालाई हेर्नुहोस्, पेन कापी या फोकटिया क्यामेरा लिएर जमाने से पत्रकार बन्नु भएको छ। बस्नुहोस्, गाडी आ गया अपना। तपाईँको त्यो क्यामेरा बढी शानदार छ भैया, कितना मिलेको?
एउटा रमाइलो कुरा भन्न चाहन्छु, यहाँनिर सेयर गर्न चाहन्छु कि यो फिल्मको मेन प्रोटागनिस्टको नाम हो सन्जोग, फिल्मको नाम हो साढे सात। र बिफोर वाचिङ this film मेरो दिनको सुरुवात पनि 7:30 बजे भएको थियो, सन्जोगबाट नै भएको थियो। प्राय भने म चाँडै नै उठ्ने गर्दछु, तर यसपालि भने सन्जोग भएर 7:30 बजे उठियो। एनिवेज, यो भने मेरो आफ्नै एउटा रमाइलो किसिमको कोइन्सिडेन्स, संजोग नै रहेको छ। फिल्मको प्लटको बारेमा नै कुराकानी गर्न चाहन्छु। सुरुवातको एक्सपोजिसन उनको म्यारिड लाइफलाई लिएर हुन्छ, उनको म्यारिड लाइफ र उनको रिलेसनसिप र जीवनप्रतिको फिलोसफीलाई लिएर हुन्छ, जुन मलाई लाग्यो पर्सनली कि धेरै समयसम्म हुन्छ, धेरै समय खेर गएको हो कि त्यही कुरालाई जनाउनको लागि जस्तो मलाई चाहिँ पर्टिकुलरली फिल भएको थियो।
हामीले त्यस्तो विधि पनि उनलाई जान्न जरुरी थिएन जस्तो फिल भयो। अफकोर्स उनी त्यस्तो किसिमको एउटा डिफ्रेन्ट किसिमको एक्सपिरियन्स गर्न लागिरहेका थिए फिल्ममा, जसको लागि उनको ब्याक स्टोरी बुझ्न जरुरी रहेको थियो। तर it was a little bit of too much. गीत, डायलग्सहरू could have been avoided जस्तो लाग्छ एटलिस्ट यस्तो किसिमको चलचित्रमा। जसरी Sanjog gets trapped with the girl in this movie, जसको कारणले गर्दा यो फिल्मको मेन प्लट सुरु हुन्छ, त्यो पनि एकदमै अनकन्भिन्सिङ लाग्यो, विश्वासै नलाग्ने किसिमको लाग्यो। त्यो क्यारेक्टरको कतिवटा चोइसेस थियो तैपनि he gets trapped, so अलिकति विश्वास गर्न अलिक गाह्रो जस्तो फिल भयो मलाई चाहिँ। Film also gets too preachy at times. कति समयमा हामीलाई केही भन्न खोजिएको जस्तो फिल हुन्छ। जीवन्त क्यारेक्टरहरू फिल गराउनुको लागि डायलग्सहरू पनि त्यस्तै हुन धेरै जरुरी हुने गर्दछ र यहाँ भने डायलग्समा हामीलाई एज एन अडियन्स पाठ सिकाउन खोजिरहेको मलाई चाहिँ फिल भएको थियो। डायलग्स कति ठाउँमा एउटा फिमेल्सहरूको एउटा सिम्बल, एउटा रिप्रेजेन्टेटिभको रूपमा पनि त्यो क्यारेक्टरलाई हामीले फिल्ममा लिन सक्छौँ। र साथसाथमा यो फिल्ममा अरू विभिन्न विभिन्न सर्भाइभलका कुराहरू पनि फिलोसफिकल रूपमा ल्याइएको थियो। कति ठाउँमा त्यो इन्ट्रेस्टिङ थिए, कति ठाउँमा त्यो बोरिङ थिए, तर एटलिस्ट ती कुराहरू ल्याउन भने खोजिएको मैले फिल गरेँ। साउन्ड र रिदम पनि एकदम इन्ट्रेस्टिङ रहेको छ, विशेष गरी सेकेन्ड हाफतिर जब फिल्ममा हामीले ती दुई क्यारेक्टर्सहरू मात्र देख्छौँ, ती दुई क्यारेक्टर्सहरू बिच भएको इन्टरेक्सन मात्र देख्छौँ, त्यो पनि एउटै एरियाको, त्यो समयमा साउन्ड डिजाइन इन्ट्रेस्टिङ हुन धेरै जरुरी रहेको थियो र kudos to sound engineer DJ Santosh, उनलाई धन्यवाद दिनै पर्ने हुन्छ। उनले जसरी पेस र रिदम क्रिएट गरेका छन्, कन्सिस्टेन्ट रूपमा मुडलाई पनि अगाडि बढाएका छन् र हामीलाई पनि सन्जोगको त्यो स्ट्रगलमा हामी एज एन अडियन्स हामीलाई पनि त्यो एक्सपिरियन्स गराउन सफल भएका छन्। त्यसको लागि साउन्ड इन्जिनियरलाई पनि बधाई दिनुपर्ने हुन्छ। पर्फर्मेन्स वाइज यसमा Satyaraj Acharya playing Sanjog has given a very good performance. He definitely plays a innocent man, होइन, पत्रकारको क्यारेक्टर रहेको छ, हिरोइक क्यारेक्टर छैन यसमा, यसमा एकदमै ह्युमन रहेको छ। कति ठाउँमा त he is almost like an anti hero, अलि भिलेनियस किसिमको इभिल विचारहरू पनि उनमा पैदा हुन्छ, तैपनि we feel sympathy for that character. त्यसको लागि सत्यराज आचार्यलाई धन्यवाद दिने, मतलब बधाई दिनै पर्ने हुन्छ। Menuka Pradhan as the prostitute girl, no faults on her acting. मैले चाहिँ कुनै पनि गल्तीहरू केही पनि देखिनँ। She was in the skin of the character. जे इन्स्ट्रक्सन्स उनलाई सायद दिएको थियो for the character, for the role, उनले राम्ररी त्यसलाई उतारेकी छिन् स्क्रिनमा। सासाना कुराहरू, गेस्चर्सहरू, पोस्चर्सहरूलाई पनि ब्युटिफुली उनले पोर्ट्रे गरेका छन् यो चलचित्रमा। Kameshwar Chaurasia as local character could have been more convincing जस्तो मलाई फिल भयो। एक्टिङ त राम्रो रहेको थियो, तर त्यो क्यारेक्टर नै राम्ररी अलिक अझ इन्ट्रेस्टिङ रूपमा लेखिन सकिन्थ्यो। डायलग्सहरू पनि were trying to be too much funny जस्तो पनि मलाई बेला बेलामा फिल भएको थियो।
तपाईँलाई हाम्रो देशमा दलालहरू धेरै भए जस्तो लाग्दैन? बिहा भएर रहेछ बुढाको, त्यही भएर पो साँच्नु भएको भएर रहेछ। अप्ठ्यारो मान्नु पर्दैन, आजले श्रीमती म नै हो तपाईँको।
लाग्ला रे
के सोचेको? राम्रै पाउनु भएन मलाई।
गाउँलेको आइटम।
डाइरेक्सनको कुरा गर्नु पर्दाखेरि केही राम्रा राम्रा कुराहरू रहेका छन्। समथेन भुटियाको तान्द्रो फिल्ममा पनि मैले यो महसुस गरेको थिएँ, जसरी उनले मुड क्रिएट गर्छन्, जसरी हामीलाई त्यो ट्र्यापमा, त्यो रुममा हामी आफै ट्र्याप भएको एउटा प्रस्टिट्युट तराईको एक गर्लसँग त्यो फिल हामीलाई पनि दिलाउनुमा उनको ठुलो योगदान रहेको छ। जसरी उनले क्यामेरा एङ्गल्सहरू लिएका छन्, पेस रहेको छ फिल्मको, पर्फर्मेन्सेसहरू जसरी उनले निकालेका छन् आफ्ना एक्टर्सहरूबाट, त्यसको लागि उनलाई बधाई दिनै पर्ने हुन्छ। We feel कि हामी त्यो तराईको त्यो एरियामा पुगेका छौँ, हामी त्यहाँ ट्रान्सपोर्ट भएको मलाई चाहिँ फिल भयो as an audience. Minimalistic approach उनले अपनाएका छन्, एउटै प्लेसको युज, त्यसैबाट ड्रामा क्रिएसन गर्ने प्रयास, होइन, भेरी मच पर्फर्मेन्स ओरिएन्टेड टेक्निकल रूपमा पनि राम्रो हुनै पर्ने कुरा रहेको थियो, जसलाई उनले एकदम राम्ररी गरेका छन्। अझ स्क्रिप्ट वाइज भने अझ इन्ट्रेस्टिङ हुन सक्थ्यो, अझ केही रमाइला रमाइला साना साना कुराहरू उनले अझ ल्याउन सक्थे जस्तो फिल भयो। तैपनि it was a good प्रयास भन्नुपर्छ। कहिलेकाहीँ it felt like it was trying too much to be this type of film. कहिलेकाहीँ यो अलि रिपिटेटिभ पनि भइरहेको हो कि डिसअनेस्ट भइरहेको हो पनि भन्ने पनि बेला बेलामा फिल भयो। तर it was quite good, it was quite good overall भन्नुपर्दाखेरि। ससाना न्युएन्सेसहरू, धमाकेदार त छैन फिल्म होइन, सटल्टिजमा निर्धारित छ। सेकेन्ड हाफमा स्टोरी फरवर्ड अलि हुनको लागि अलिकति गाह्रो भएको पनि फिल भएको थियो। तर कथा वाचन शैलीमा जुन किसिमको विषयवस्तु यो फिल्मले उठायो त्यसको लागि पनि हामीले बधाई दिनै पर्ने हुन्छ चलचित्र साढे सातलाई। हजुर, यो भयो मेरो रिभ्यू अफ the movie साढे सात। मलाई भने मैले सोचेको भन्दा अलिकति राम्रै लाग्यो यो चलचित्र ओभरअल भन्नुपर्दाखेरि। एन्डिङ ओभर ड्रामेटिक फिल भएको थियो, तर ओभरअल जसरी Samten Bhutia as a director, जसरी एक्टर्सहरूले पर्फर्म गरेका छन्, टेक्निकली पनि फिल्म एकदम राम्रो रहेको छ।